दर्शकवृन्द, सुदूरपश्चिमको बैतडी जिल्ला जहाँ घरमा आर्थिक समस्याका कारण छोरी चेलीहरूलाई सानै उमेरमा विवाह गरेर पराई घरमा पठाउने चलन अझै पनि कायम छ। त्यसरी विवाह भइसके पश्चात छोरी चेलीहरू विद्यालय गएर पढ्ने त परेको कुरा हो, कल्पना गर्न समेत सक्दैनन्। तर आज त्यही कुरालाई विस्थापित गर्दै विवाह पश्चात विद्यालय गएर पढ्दै गरेकी यी बहिनीको मिठो आवाज एकपटक सुन्नुहोस् त।
पढ्न हुन्न होइन, पढाउँदैनन् के बिहे भएपछि। अब बुहारीहरूलाई नपढाउने, कोही कोहीले मात्रै पढाउने कि कोही कोहीले, अब त्यही हो, खासै पढाउँदैनन् यहाँ, पढ्दैनन् पनि बिहे गरिसकेपछि। हो, अब पढाउन नसकेपछि बिहे गर भन्ने, बिहे गरेर पठाइदिने छोरीहरूलाई। अब यहाँ आइसकेपछि बिहे भइसकेपछि त्यति सजिलो भएन नि त। अब दिनदिनै स्कुल भ्याउन पनि सकिनँ, अब घरमा पनि त्यति काम पर्छ, पढ्न सकिनँ, तर पनि कोसिस चाहिँ छ। जानलाई त म हिँडेर पनि यहाँबाट कति टाढा जान्छु गीत भनेपछि त। अब घरकाहरूले साथ सपोर्ट गर्छन् त, जा अब त कला गला छ, यसरी घरमै बसेर के हुन्छ र आफ्नो कला गला देखाउनुपर्छ भन्थे। त्यही भएर म जहाँ गए जहाँ भए पनि हिँडेर पनि जान सक्थेँ। विकास गर्ने खासै त्यस्तो मान्छे छैनन् के यहाँ गाउँमा। हाम्रो गाउँमा बजेट आएको पनि बाटैमा खाइदिन्छन्, यहाँ पुग्नै दिँदैनन् गाउँघरमा। आएको पनि त्यही सानो सानो त्यही काम गर्यो, झट्टै बिगर्ने काम गर्ने के गरे पनि। कस्तो लाग्यो बताइदिनु डाली न्याउले कोयली बासाले, ए राम्रो किन राम्रो कठै भेट होली मुसुक हाँसाले, ए काम गर्दै गीत गाउँदै डाली न्याउली कोयली बासाले, खेतबारीको काम हाम्रो भेट होली मुसुक हाँसाले, ए खेतबारीको काम हाम्रो भेट होली मुसुक हाँसाले।
दर्शकवृन्द, यति बेला म सुदूरपश्चिमको बैतडी जिल्लामा छु। बैतडी जिल्लाबाट आज तपाईँहरूमाझ एउटा निकै नै मिठो, निकै नै राम्रो प्रतिभा प्रस्तुत गर्नको लागि यति बेला म एउटा गाउँमा आएको छु, तलादेही भन्ने एउटा गाउँमा आएको छु। यति बेला मेरो फ्रेममा एकजना बहिनी स्कुलबाट आउँदै हुनुहुन्छ। म बहिनीसँग थोरै कुराकानी गर्छु, बहिनीको आवाज सुनाउँछु ल। बहिनी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु दाइ।
कहाँदेखि आउनुभएको?
म स्कुलदेखि।
स्कुलदेखि आउनुभएको?
हजुर,
कतिमा पढ्नुहुन्छ?
म 11 क्लासमा।
11मा पढ्नुहुन्छ?
हजुर, स्कुल यहाँ पारी छ।
स्कुल चाहिँ कहाँ नि? त्यो पारे डाँडादेखि उता टाढा छ हो?
डाँडाको पर। टाढै छ।
अनि एक्लै आउनुभएको त स्कुलबाट?
साथीहरू थिए, छुट्टिएर गइसके, अहिले म चाहिँ एक्लै हो।
अहिले एक्लै आउनुभएको छ।
हजुर।
अनि तपाईँले निकै मिठो गीत गाउनुहुन्छ अरे भनेको सुनेको थियौँ हो? हो साँच्चै हो?
गाउँछु। हजुर।
र त्यसो एउटा मिठो गीत सुनौ होइन? त्यसो अलि एकछिनपछि उता घरतिर गएर कुरा ल, बाटो अप्ठ्यारो रहेछ होइन, भिरको बाटो रहेछ, यस्तै बाटो हिँड्नुहुन्छ?
हजुर। यस्तै हो बाटो।
ल एउटा गीत सुनाइदिनु अनि कुराकानी गरौँला है। अलि यतिनिर आउनु त ल।
हे मनमा काँडा छ सक विजेसी, छ सक विजेसी, रुँदा रुँदै सिरानी भिजेसी, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, चसक विजेसी, चसक विजेसी, रुँदा रुँदै सिरानी भिजेसी, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। हजुर दाइ।
अनि तपाईँ साँच्चै मेला जाँदा रुँदै रुँदै जानुहुन्छ?
होइन, गीत मात्रै हो।
होइन, गीत मात्रै हो।
हजुर।
अनि शिरभरि सिन्दुर लगाउनु भएको छ, तपाईँ विवाहित हो?
बिहे भइसक्यो।
आम्मामा, मान्छे त सानो हुनुहुन्छ त,
हजुर, सानै हो, उमेर सानो।
किन त्यो सानोमा बिहे गरेको त?
अब त्यस्तै भयो दाइ।
त्यस्तै छ।
हजुर।
अनि मैले सुनेको यो गाउँठाउँ, यो गाउँमा, यो ठाउँमा त बिहे गरेका मान्छेले पढ्न हुन्न भन्छन् रे।
अब पढ्न हुन्न होइन, पढाउँदैनन् के बिहे भएपछि अब बुहारीहरूलाई नपढाउने, कोही कोहीले मात्रै पढाउने कि कोही कोहीले अब त्यही हो, खासै पढाउँदैनन् यहाँ, पढ्दैनन् पनि बिहे गरिसकेपछि।
मतलब बिहे गर्नुभन्दा अगाडि अथवा पढ्न नसकेपछि, पढाउन नसकेपछि मतलब चाहिँ घरबाट बिहे गर भन्छन् रे भने
हो, अब पढाउन नसकेपछि बिहे गर भन्ने, बिहे गरेर पठाइदिने छोरीहरूलाई।
त्यस्तो छ।
हजुर।
तर तपाईँ चाहिँ पढिराख्नु भएको रहेछ,
मलाई पढाउनु भएको छ।
कति राम्रो श्रीमान पाउनु भएको रहेछ नि।
राम्रै हुनुहुन्छ, घर परिवार पनि ठिकै छ, साथ सपोर्ट गर्नुहुन्छ नि त, उहाँकै कारणले त हो म पनि पढिरहेको। अब श्रीमानले भनेरै मात्रै कहाँ हुन्छ त अनि।
अनि पढ्दै गर्दाखेरि सँगसाथीले, टिचरहरूले के भन्नुहुन्छ त, बिहे गरेपछि पढ्न आई पढेपछि भनेर राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
राम्रै भन्नुहुन्छ। अब बिहे गरिसकेपछि पनि पढ्न पायौ, तिमी त साह्रै भाग्यमानी रहेछौ भनेर भन्नुहुन्छ सबैले, सबै साथीहरूले अनि सर टिचरहरूले पनि त्यस्तै भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ।
हजुर।
अनि अन्य साथीहरू पनि छन् तपाईँसँगै बिहे भएका, पढ्ने छैनन्?
छैनन्, त्यति खासै छैनन्। पहिला पहिला बिहे फर्स्ट बिहे गऱ्यो भने नि एक दुई दिन जाने अनि नजाने।
ए किन त्यस्तो चाहिँ?
अब घरमा के होला नि त समस्या, अब कोही टर्चर गर्दा होला नि, त्यही भएर नआउने के, एक दुई दिन मात्र आउने। म त भइसक्यो एक साल जति, म त स्कुलै जान्छु।
अनि कति वर्ष पुग्नुभयो?
हजुर। म 19 वर्ष।
19 वर्ष पुग्नुभयो।
हजुर।
ल त्यसो भए एकैछिन त्यहाँ यहाँ अप्ठ्यारो छ बाटो, त्यहाँनिर गीत गाउँ कुराकानी गरौँ है।
हजुर। हस् हस्।
ल हिँड्नु त। दर्शकवृन्द, पक्कै पनि हामी यो बैतडी जिल्लाको यात्रा गर्दै गर्दाखेरि हामीले धेरै यहाँका भौगोलिक अवस्थाहरू, यहाँका जीवनशैलीहरू तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। अनि भनेपछि अब घरबाट श्रीमानबाट साथ सपोर्ट छ, पढ्नुहुन्छ होइन?
हजुर।
बिहे गर्नुभन्दा अगाडि पनि मलाई पढ्नुपर्छ है, मलाई पढाउनुपर्छ भनेर बिहे गर्नुभएको थियो कि के हो?
भन्थे, तर मैले भन्दा पनि उहाँले नै भन्नुहुन्थ्यो अब स्कुल चाहिँ छोड्नुहुन्न बिहे। मैले भन्थेँ मेरो स्कुल छ, अझै बिहे नगरौँ भने हो। अनि उहाँले भन्नुहुन्थ्यो बिहे गरिसकेपछि चाहिँ किन स्कुल पढ्नुहुन्न र, म छु त पढाउने भनेर साथ सपोर्ट पहिलेदेखि नै हो।
अनि भनेपछि घरको काम पनि गर्नुपर्छ होला, बुहारी मान्छे कति बेला पढ्न जानुहुन्छ, कति बेला घरको काम गर्नुहुन्छ, कति बेला के के गर्नुहुन्छ त?
हजुर। अब बिहान उठेर घरको काम गरेर अनि स्कुल जान्छु, अनि बेलुका आएर घरको धन्दा गर्छु। हजुर।
अनि भनेपछि पढाइ कस्तो छ त अहिले?
पढाइ ठिक ठिकै छ भनौँ न।
ठिकै छ।
हजुर।
अनि के छ त अब बिहा गर्नुभन्दा अगाडि र पछाडि पढाइमा कति असर पर्दो रहेछ, कति गाह्रो हुँदो रहेछ
अब बिहे गर्नुभन्दा अगाडि त योभन्दा पनि ठिक थियो कि, अब यहाँ आइसकेपछि बिहे भइसकेपछि त्यति सजिलो भएन नि त। अब दिनदिनै स्कुल भ्याउन पनि सकिनँ, अब घरमा पनि त्यति काम पर्छ, पढ्न सकिनँ, तर पनि कोसिस चाहिँ छ, धेरै खराबी भएको छैन पढाइमा भनौँ।
छ नि?
हजुर।
ल त्यसपछि एउटा अझ निकै मिठो आवाज, अब त्यो पनि तपाईँको यो सुदूरपश्चिममा गाउने खालको देउडा टाइपको होइन, ठ्याक्कै देउडा नभनौँ, देउडा मिसिया खालका गीतहरू हुन्छ नि, त्यस्तो खालको कुनै गीत छ भने सुनाउँ त एउटा है।
काफल पाकेन कि ऐसेलो पाकेका भन, काफल पाकेन कि सौरै लागेन कि सम्झना आएन कि सौरै लागेन कि सौरै लागेन कि सम्झना आएन कि सौरै लागेन कि। हजुर।
भनेपछि यस देउडा गीत पनि गाउनुहुन्छ। अनि यसरी गीत चाहिँ कहिलेबाट गाउनुभयो तपाईँ चाहिँ?
म सानैदेखि हो।
सानै बच्चाबाट गाउनुभएको।
हजुर।
अनि गीत गाउँदै गर्दाखेरि यो ठाउँमा यो निकै नै पछाडि छ यो ठाउँ, यो गाउँ होइन, अनि मैले कहिलेकाहीँ गीत गाउने ठाउँहरू पाउँछु कि पाउन्न होला, मेरो यो कला गलाले अवसर पाउँछ पाउन्न होला भन्ने मनमा कुरा खेलेको खेलेन?
खेल्थ्यो नि त पहिला त। अब म हामी जस्तो यहाँ दुर्गम क्षेत्रको भयौँ, कसले हेर्छ कसले के गर्छ भन्ने लाग्थ्यो। त्यसपछि चाहिँ माइतीमा छँदा त मसँग ठुलो फोन पनि थिएन कि, टच फोन थिएन मसँग, 1-2 साल मात्रै थियो। त्यसपछि यहीँ आएर पछि किनिदिनु भयो। अनि त्यसपछि मैले टिकटकमा फेसबुकमा गाएर हाल्न थालेपछि सबैले अब गाउँघरकाहरूले, अरूभन्दा पनि गाउँघरका यहाँ नजिककाहरूले सबैले चिन्थ्यो मलाई। त्यही भएर मेलामा जात्रामा कहीँ केही हुँदा बोलाउँथ्यो मलाई गीत गाउनको लागि।
ए भनेपछि मेला जात्राहरूमा मात्रै जानुहुन्छ।
हजुर।
भनेपछि यो एरियामा गीत गाउने अरू खासै मैले देखेन हो, त्यो हुनुहुन्न।
अह, छैनन्, कोही छैनन् त्यस्तो त खासै।
अनि कस्तो लाग्छ त यहाँ गाउँबाट अब कसैले बोलाउँदाखेरि, कुनै कार्यक्रमबाट बोलाउँदाखेरि होइन, विवाह भइसकेपछि घरबाट चाहिँ कति सहज छ जानलाई आउनलाई?
अब सहजै छ भन्नु पर्यो। अब जानलाई त म हिँडेर पनि यहाँबाट कति टाढा जान्छु गीत भनेपछि त। अब घरकाहरूले साथ सपोर्ट गर्छन् त, जा अब त कला गला छ, यसरी घरमै बसेर के हुन्छ र आफ्नो कला गला देखाउनुपर्छ भन्थे। त्यही भएर म जहाँ गए जहाँ भए पनि हिँडेर पनि जान सक्थेँ।
अनि भनेपछि तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
हजुर। 19 वर्ष।
19 वर्ष। तपाईँको नाम चाहिँ मैले सोधाएको छैन अहिलेसम्म नि, नसोधाउँ नि आज हुन्छ? तपाईँको नाम भनिदिनु एकचोटि ल।
मेरो नाम पुष्पा धामी।
पुष्पा धामी है।
हजुर।
अनि श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमानले +2 सकेर उहाँ चाहिँ अहिले आर्मीको फर्म भरेर घरमै हुनुहुन्छ।
ए भनेपछि नेपाली आर्मी बन्ने तयारी गर्दै हुनुहुन्छ नि।
हजुर, नेपाल आर्मी बन्ने। हजुर।
ल त फेरि अर्को एउटा गीत सुनौ होइन। अब आवाज मिठो छ, निकै राम्रो छ। अब बुहारी मान्छे यसरी स्कुल जानुहुन्छ आउनुहुन्छ होइन, राम्रोसँग पढ्नु होला गर्नु होला है। अब कलाकार पनि अब बिस्तारै बिस्तारै बन्नु होला, आफूसँग भएको कलाकारलाई पनि देखाउनुपर्छ। एउटा निकै मिठो गीत सुनाउँ त है ल।
आज फेरि पोहोरकै चाल भो तिमीले मलाई छोडेको एक साल भो आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। पोहोरकै चाल भो तिमीले मलाई छोडेको एक साल भो आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
अनि राम्रो गीत गाउनुहुन्छ नि। तपाईँको गाउँ घुम्दाखेरि तपाईँको गाउँमा बिजुली बत्ती पनि देखेन, इन्टरनेटको सुविधा झन् झन् मोबाइलमा टावर कतिको आउँछ थाहा भएन, अनि बिजुली बत्ती पनि रहेनछ।
हजुर। हजुर।
यो चाहिँ नगरपालिका हो है।
नगरपालिका।
अनि चाहिँ बिजुली बत्ती रहेनछ, किन चाहिँ पछि परेको रहेछ यो ठाउँ चाहिँ?
अब विकास गर्ने खासै त्यस्तो मान्छे छैनन् के यहाँ गाउँमा। हाम्रो गाउँमा बजेट आएको पनि बाटैमा खाइदिन्छन्, यहाँ पुग्नै दिँदैनन् गाउँघरमा। आएको पनि त्यही सानो सानो त्यही काम गर्यो, झट्टै बिगर्ने काम गर्ने के गरे पनि, अनि छिट्टै बिग्रिहाल्ने केही काम गरे पनि, अनि त्यही भएर पछाडि परेको छ हाम्रो गाउँ।
त्यो त अब तपाईँ पढालेखा मान्छे, जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ भन्नु पऱ्यो नि त, सरकारलाई, यहाँका नेताहरूलाई, यहाँका जनप्रतिनिधिहरूलाई भन्नु पऱ्यो, गर्नु पऱ्यो भनेर कहिले केही मनमा लाग्दैन त्यस्ता कुराहरू?
अब मलाई त लाग्छ अब मेरै भनेको कहाँ मान्छन् र सबैले। अब गाउँलेहरू त्यस्तो साथ सपोर्ट गर्ने भए त म पनि अब अगाडि बोल्थेँ नि त सबैसँग। त्यस्ता छैनन्, अब कति बोल्छ यो मात्रै, यसलाई मात्रै के चाहियो हो र भनेर यसो गर्छन्, त्यही भएर म पनि चुप्प लागेको छु।
अनि यसरी गाउँदै गर्दाखेरि गाउने मान्छे कहिलेकाहीँ बैतडी छोडेर अलिक टाढा सहर गएको छ छैन?
हजुर। छैन, अलि मामा घर गएको छु इन्डियातिर।
इन्डिया जानुभएको छ।
हजुर।
तपाईँको मामाहरू इन्डिया हो?
हजुर।
आम्मामा, इन्डिया चाहिँ कहाँ नि?
पिथौरागढ।
तपाईँको मम्मी उहाँबाट यहाँ बिहा गर्नुभएको हो भनेपछि बाबाले इन्डियन बिहा गर्नुभएको?
होइन, अब नेपालबाटै उहाँ गएका हुन् के।
ए उतै बस्नुहुन्छ मामाहरू?
हजुर।
ए अनि अन्त सहरहरू जानु छैन? धनगढी, महेन्द्रनगर, काठमाडौँ जान मन लाग्दैन?
छैन छैन, लाग्छ।
के कुराले रोकेको छ त पुष्पालाई त्यो सहर जानलाई?
अब केले भनौँ, केही काम परे पो जानु, अब बिना काम किन जाने भन्ने सोचेर।
रहर त लाग्छ होला त, त्यो किन जाने, कस्तो होला त्यो सहर, कल्पना गर्छ गर्दैन मनले?
रहर त लाग्छ, गर्छ, अब समयले साथ दिएपछि जानु पर्ला नि त। हजुर।
त्यो त हुन्छ नि त, कुनै समयमा जान पाए हुन्थ्यो, कस्तो होला के हो देख्न पाए हुन्थ्यो, कहिले केही हुन्छ नि बुढाबुढीसँग कुराकानी हुन्छ नि।
हजुर हुन्छ। हजुर
ल त त्यसो भए अब पुष्पा बहिनी भविष्यमा निकै एउटा राम्रो कलाकार बनेको हामी पनि देख्न पाऊँ, सुन्न पाऊँ होइन।
हजुर हजुर।
अब बैतडी मात्रै होइन, बैतडीभन्दा बाहिर जिल्लाहरूमा राजधानीसम्म पुगेर गीत गाएको हामी पनि देख्न पाऊँ होइन। अनि के चाहिँ अब मनमा लागेको अलि मिठो गीत गाउने, गाउँघरमा गुन्जिने खालको, वनपाखा गुन्जिने खालको एउटा गीत सुनौँ न है।
घाँस काट्दा हात काट्ला सानो सर्प होला, झाडीमा नजानु देउराली भाके है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ बन्छ, आफ्नो ख्याल राखे है। हात काट्ला सानो सर्प होला झाडीमा नजानु देउराली भाके है, तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ हुन्छ, आफ्नो ख्याल राखे है, आफ्नो ख्याल राखे है।
भनेपछि ख्याल राख्नु पर्यो नि त, आफूले पनि त राख्नु पर्यो नि त, हो।
हजुर।
पक्कै पनि दर्शकवृन्द, यति बेला हामी यो सुदूरपश्चिमको बैतडी जिल्लामा यात्रा गर्दै गर्दाखेरि एकजना बहिनी, भर्खरकी बहिनी, सानी बहिनी, जसले चाहिँ तलदेखि म हेरेर देखाउन चाहेँ, तलदेखि तल पाउमा चाहिँ नङमा नमपालिस लगाएकोदेखि लिएर माथिसम्म हेर्ने हो भने मान्छे चाहिँ सानसानी पातली पातली होइन, राम्री क्युट सुन्दरी, गाउँको सुन्दरी भन्छन् होला सायद मान्छेहरूले होइन, मलाई पनि त्यसै लाग्यो। अनि सधैँ मुस्कुराइरहने, सधैँ हाँसिराख्ने लजालु स्वभावको बहिनी, जसले चाहिँ सानो उमेरमा बिहे गरे पनि पढ्नुपर्छ है भन्ने सोच चाहिँ कहिले पनि हटाउन सक्नु भएन र पढ्नुपर्छ भन्ने सोचले चाहिँ यति बेला पढ्दै हुनुहुन्छ र गीत गाउनुहुन्छ। आज त्यही बहिनीले भेट्न हामी यो ठाउँमा आयौँ, यो गाउँमा आयौँ। अब यति राम्री बहिनीको, यति ज्ञानी बहिनीको, यति राम्रो गीत गाउने बहिनीको बुढा कस्तो होलान् भनेर तपाईँको मनमा पक्कै पनि जिज्ञासा छ होला है, होइन? यो गाउँमा यो ठाउँमा हामीले सुन्दै गर्दा, हिँड्दै गर्दा, बोल्दै गर्दाखेरि छोरी मान्छे ठुलो हुँदै गर्दाखेरि घरमा पढाउन सक्ने अवस्था नभएपछि छोरीको विवाह गरेर पठाइदिने, छोरीले विवाह गरेर जा भन्ने खालको चलन भएको गाउँमा विवाह गरेर पनि पढ्दै, त्यो पनि श्रीमानको साथ सपोर्ट छ, घरपरिवारको साथ सपोर्ट छ भनेपछि पक्कै पनि श्रीमान कस्तो होलान्, श्रीमानले कसरी चाहिँ सपोर्ट गरे होलान् भन्ने तपाईँको मनमा जिज्ञासा छ भने अब एकछिनमा हामी श्रीमानलाई पनि देखाउँछौँ, श्रीमानसँग पनि कुराकानी गर्छौँ। त्योभन्दा पहिला यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
अब सर्वप्रथम सबैलाई मेरो नमस्कार भन्न चाहे। अनि मैले गाएका यी गीतहरू अनि मेरो यो भाका, मेरो लय स्वर तपाईहरूलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने मलाई सबैजनाले साथ सपोर्ट गरेर अगाडि बढाइदिनु होला र कमेन्टमा राम्रो नराम्रो कस्तो छ सबैजनाले भनिदिनु होला भन्न चाहन्छु। हजुर,
ल हुन्छ, फेरि पनि पुष्पा धामीको आवाज देखाउनु पर्यो, सुनाउनु पर्यो भनेर धेरै दर्शकको माग आयो भने फेरि पनि सुनाउने देखाउने प्रयास गर्नेछौँ। अहिलेबाट छुट्यौँ, नमस्ते।
नमस्कार।